टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुखा दर्शक बोलिदेऊ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
चाया गयो पोतो गयो भए स्मार्ट र बोल्ड, प्रयोग गरी हेरौँ सबले वेलकमको nature gold.
Nature Gold, www.welcome-international.com।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
अँ नानी सुन्दैछु, भन त भन त। अँ के हो रे? ए हो र? ए ल ल ल, पठाइदे पठाइदे, म गाउँतिर खोज्छु।
होइन, कसलाई पठाइदे पठाइदे गाउँतिर के खोज्छु भने हो आमा?
तेरै सानी आमाको छोरो नि कसलाई हुनु? अलिअलि पैसा पुगेन अरे, हामीले खोजिदिनु पर्यो अरे अब। अनि यतैबाट बिदाबारी भएर पठाइदिनु पर्यो अरे हामीले अँ
विदेश। ए भनेपछि हाम्रै सानीमाको छोरो प्रेम दाई पनि विदेश जाने भयो।
खोइ त्यसै भन्छ क्यारे। अब पैसो पो बरु कहाँ खोजिदिने हो?
छ त मार्छाप किन दाई।
अब तिनीहरूसँग त माग्ने होला नि, पैसा दिने हुन् कि नदिने हुन्।
किन नदिने हो, ल्याएर चाहिँ नि कप्ल्याएको खाने हो र। विदेश जाने, विदेशमा गएर कमाउने भने जस्तो दिइहाल्छ नि। कस्तो कुरा अरे होला आमाले?
ठिक कुरा गरिस् बल्छी, तर अब त्यसै सिधै माग्न जाँदाखेरि दिँदैनन्।
अनि
यसो गएर बरु घरको काम यसो सकाइ पकाइ गरिदिउँ न, खुसी भएर दिन्छन् नि। हिँड्छौँ हिँड।
कहिलेकाहीँ चाहिँ हाम्रो आमाको दिमाग पनि खत्रै घुम्छ है। पहिला गएर काम सघाइदिने, मान्छेलाई खुसी बनाउने, त्यसपछि पैसा माग्ने। होइन आमा, तिमीलाई यस्तो यस्तो आइडिया चाहिँ कहाँबाट आउँछ के?
खोइ कहाँबाट आउँछ कहाँबाट आउँछ, छिनछिनमा प्याट्ट प्याट्ट आइरहन्छ। अनि सुन, त्यो मास्टर कहाँ काम गर्ने बित्तिकै पैसा ले भनेर भन्ने होइन नि फेरि, त्यो त हाम्रो बाटो मात्रै खुलाउने हो क्या।
हजुर भनेपछि अहिले चाहिँ सहयोग मात्रै, पैसा पछि माग्ने।
सहयोग पछि माग्ने।
ओके।
दिदी माइत गएको कहिले आउने हो? उता बजारमा सामान लिन गए भेनान्छु, उतै गायब हुन्छन्।
घरमा बुढी नहुँदाखेरि दुःख पाइन्छ भन्थे भो रहेछ ले। दुई दिन माइत जाँदाखेरि आफै पसल जाऊ, आफै कता जाऊ, आफै कुँडो, आफै घाँस।
के हो मम, मार्चा भापे सामान बोकेर आइरहेको त।
जा जा, यस्तै बेलामा सहयोग गर्ने बोक्दैछ।
राम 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 राम। हे तेरिका, कस्तो लाज मर्दो। हे मलाई चाहिँ यो देख्नुभन्दा अगाडि किन चाहिँ काल नहाला, भुतुक्क नमऱ्यो होला। हे
के भयो बाउ? लुगा त लगाइरहेको छु मैले, के भयो?
कस्तो के भयो नि? यस्तो चाहिँ नि गाउँको मार्छाप जस्तो मान्छे आफै चाहिँ नि हातमा के हो यो चिउरा ल्याइरहेछ, अन्डाको क्रेट बोकेर हिँडिरहेछ, यस्तो नि सब चाहिँ त के कुरा गरे?
चिउरा
अनि
के भन्छ नि आमा छोरा, भयो के त?
कस्तो के भन्छ यो? म ठिकै भन्दैछु क्या मार्छाप। ल एउटा हातमा चाहिँ नि चिउरा हात छ, यतापट्टि अन्डा। यसरी चाहिँ नि गाउँको वान अफ the man भन्छ नि आमा, मास्टर, मास्टर जस्तो मान्छेले यसरी आफूले काम गरेर हिँड्न सुहाएन।
अनि अनि सुहाएन बाबु सुहाएन, बल्छीले ठिकै भन्दैछ।
ठिकै भन्दैछु मैले।
के नचाहिने कुरा गरे होला यो आमा छोराहरू। जा अब यदि अन्डा बोकेर हिँड्दाखेरि नि के सुहाउनु पर्यो?
हे मास्टर त्यस्तो भनेर कहाँ हुन्छ? अब हजुर चाहिँ नि हाम्रो गाउँको मास्टर जस्तो मान्छे, हाम्रो अगाडि चाहिँ सामान बोकेर हिँड्ने, हामी चाहिँ लोहार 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 हिँड्ने सुहाउँछ। ल्याउनु म बोक्छु।
पर्दैन पर्दैन पर्दैन, तिमीहरू हिँडे होइन, यो मेरो काम हो, म आफै गर्छु, हिँड हिँड।
होइन अघि नै बल्छीलाई भने भए गरिदिइहाल्थ्यो नि।
हे म
दिनु दिनु
पर्दैन पर्दैन पर्दैन।
ए मास्टर नगर्नु न, नगर्नु न,
मास्टर बाबु, दिनु नि, दिनु दिनु।
हेत्तेरिका, बोकिदिने नै हो
बोकिदिने हो।
खोइ म पनि दिन्छु खोइ।
चिउरा पनि।
ल्याउनु, म कहाँ बुढी मान्छेले लाउनु जाउँ।
ल जाऊ।
ए मास्टर जस्तो मान्छे सुहाउनु पर्ने।
अनि अघि नै बल्छीलाई भने भए त लिन गइहाल्थ्यो नि सँगसँगै।
यति जाको अन्डा म आफै बोकेँ।
अब अनि केही हुँदैन हिँड्नु।
ए अब म कस्तो रीति हिँड्दाखेरि कस्तो कस्तो भइरहेछ।
सहयोग भने के त, गाउँघरमा एउटाले अर्कोलाई, तीमाथि पनि हजुर जस्तो मास्टरलाई हामीले अनि सहयोग गर्न पाउँदा।
अनि
त्यो त ठिकै हो। ल हिँड त हिँड, अब के तिमीहरूकै अब।
भन्नु पर्थ्यो नि, यो बिहानै जान्थ्यो नि सँगै।
हेलो सबु,
ए तपाईँले पो बोकिदिनु भएको?
ला मारिहाल्यो नि अब, खत्तम पारिहाल्यो नि। अनि कस्तो आँखै नहेरेर गयो अरे शिव, के गर्ने होला?
सहयोग गर्दा झुकेर है, झुकिएको है मान्छे झुक।
चुप! सहयोग गर्दा मैले तँलाई सहयोग गर भनेको थिएँ? मै बोक्छु भन्दाखेरि जबरजस्ती बोकेर ल्याएर तैँले अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो।
यस्तो डाकालाई पनि किन बोक्नु दियो कि भिनाजु तपाईँले?
मैले त्यहाँ हो जबरजस्ती मागेको, मास्टर जस्तो मान्छेले कहाँ सुहाउँछ यस्तो बोक्न भन्यो भने। गइहाल गइहाल, के अरे त फेरि
नरिसाउनु न,
हिँड हिँड बाबु,
रगत लाउँछ नि त्यसरी।
यो रगत हो।
बुझ्ছি नि यस्तै छ।
हेर त आमा छोराले यहाँ यता झिम्किने होइन अबदेखि। हेर जम्मै यो भयो भने हेत्तेरिका यो चिउरा त अलिअलि बाँके।
मास्टर त्यहाँ चप्पल छुटेको
ल हेर अन्नको सत्यानाश,
उठाउनु परेन अब।
कस्तो दिना बोकाएको छु त्यसलाई। मेरो अन्डा 3 महिनालाई पुग्थ्यो, यति भयो मलाई।
पहिलाको घर त यतै हो भन्थे, तर आजभोलि ठुली आमाहरू अन्त कतै गोठमा सरेका छन् भन्थे, कता रहेछ? बा नमस्ते।
नमस्ते।
यहाँ काली आमा बल्छी धुर्बे खै कसको गोठमा बस्छन् भन्नुहुन्थ्यो, उनीहरू बस्ने गोठ कहाँनिर होला है बा?
ए बल्छी धुरीहरू बस्ने गोठ यो बाटैबाट जानु सोझै पुगिन्छ।
हस् धन्यवाद।
के गरेर हिँडेर लडाएको होला है? मास्टर बाबु खुसी भइसकेको थियो, पैसा दिन्थ्यो होला। यत्रो बिनो अन्डा बङ्ग फुटाएर लडायो, अब यी पाइस पैसा।
जानी जानी हो र कस्तो कुरा गरे।
ओहो, ठुली आमा बल्छी त बाटोमा पो भेट्नुभयो। ठुली आमा दर्शन।
ल बाबु ल, भाग्यमानी भएस्।
अनि के छ त बल्छी तेरो खबर?
ठिक छ दाइ, कस्तो मुखभरि केस पालेर आउनु भएको त मुखै घरै गएर एकछिन एकछिन,
ल हिँड, घरै गएर गफ गर है। फेरि के भयो यसलाई?
मलाई पनि भाग्यमानी हुन दिनु पऱ्यो क्या आमा एकपल्ट। ल हिँड गरेँ है दाइ।
ल भयो भयो भयो,
भयो भयो, फेरि गरेँ, फेरि
ल भयो भयो।
भयो भयो। ल अरे कस्तो अचम्म, मलाई त सम्झिँदा पनि पुरा रिनिनिनिन्न भइरहेछ हौ। कति वर्षपछि भेटेको दाइ, भेट्नु साथ झगडा पर्ला जस्तो भइसक्यो। दाइले चाहिँ आमालाई यसो भन्छ, ल बाबु ल भाग्यमानी भइस् भनिरहेको छ। मैले चाहिँ दुईपल्टसँग खुट्टामा गएर ए दाइ मैले ढोगेँ भनेको छु, लो लो भरे लो लो भरे। भाग्यमानी भन्न सकिन्न, हामी चाहिँ भाग्यमानी हुँदा हुँदैन।
ल ल भइहाल्यो नि, हिँड।
के को हिँड्ने, मलाई त रिस उठिरहेको छ, म त फिर्ता गरिदिन्छु अहिले ढोगेको। यसै ढोगेँ होइन, उतार्नु पर्ने गरिदिन्छु ल। अब यति भएपछि फिर्ता भयो नि त, मलाई त कस्तो रिस उठिरहेछ।
लौ नानी, चराले मुखैमा बिस्ट्याइदियो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
सुन न बल्छी,
भन न
तिमी मलाई कति माया गर्छौ
कति कति तिम्रो लागि त ज्यानै हाजिर छ नि हौ।
भन्ने मात्रै हो तिमीले। अरूको बोयफ्रेन्डले कति गिफ्ट किनिदिन्छन् रे, मोटर बाइकमा घुमाउन कहाँ कहाँ लिएर जान्छन् रे, हामी चाहिँ जहिले घाँस काट्न आएको बेलामा यही पाखामा भित्तामा घुम्यो भेट्यो।
त्यस्तो नभन न, अहिले अब गिफ्ट किन्नलाई पैसा पनि छैन, घुमाउनलाई चाहिँ नि बाइक पनि छैन। अब कुनै दिन चाहिँ नि सम्पत्तिले पुगेर मोटरसाइकलै किने भने त तिमीलाई म घाँस दाउरा पनि बाइकमै गर्छु नि। साँच्ची तिमीलाई मोटर बाइकमा हालेर घाँस दाउरा गराउँदा कस्तो हुन्छ होला है? मोटर बाइकमा मेलापात दाउरा घाँस, जिन्दगीको मजा अर्कै छैन नि।
तँलाई डाका, मेरी छोरीलाई त मोटरसाइकलमा लिएर हिँड्ने डाका।
ल बोल्छु, के भयो तिमीलाई?
केही होइन नेप्जी, केही होइन, त्यत्तिकै म त भावनामा डुबेछु।
गाई नभएको खपटे त्यत्रो अन्डा फुटाइदिएर के गर्नु त्यसलाई? मैले अनुहार सम्झिँदा नि रिस उठेको त्यसको।
तपाईँ पनि भन्ने मात्रै हो भेनाजु, यताउति केही पऱ्यो भने के खबर नभए हुँदैन, अहिले यहाँ भन्ने मात्रै हो।
पक पक त्यो उता लानुपर्छ यसलाई। अब के गर्नु त, केही पऱ्यो भने खबटे भन्न त पर्छ नि, तर जहिले मेरै फुटाएको छ, जहिले मेरै बिगारिएको छ, घर त सत्यानाश पार्यो नि त्यसले।
अलिअलि गनाइरहेको छ। म त हजुरलाई त कति वर्षपछि भेट्दा पनि अब कस्तो डिस्कसै पर्ला जस्तो भयो क्या। त्यति जब चाहिँ ल भाग्यमानी भइस् भनिदिएको थियो भनेदेखि म उत्तानो फर्किन नि पर्थेन, चराले मलाई यहाँ बिस्ट्याउँदा नि बिस्ट्याउँदैन।
ल नगर, चुप लाग। बिचरा उहाँ प्रेम चाहिँ नि विदेश जान भनेर आइरहेछ, मेन पावरको सबै काम सकिसक्यो, अब भिजा चाहिँ कहिले आउने हो?
त्यही त भने कि म हान्नु त भिजा भनेर भन्न नमिल्ने, उताबाट भिजा हान्नु पर्ने रहेछ। अनि साँच्चीकै यो भिजा र पिज्जा चाहिँ एउटै आमाको छरछरी है क्या?
कसरी?
अब कसरी हो नि, यो भिजा पनि विदेशतिरबाटै हानेर आउनुपर्ने, अनि पिज्जा पनि विदेशीकै खानेकुरा, त्यही भएर हो कि जस्तो लाग्यो आमा।
खै कुनि के हो? मास्टर बाबु रिसाइहाले। अब जा कृष्ण बाबु कहाँ गएर ऊ मेरो सानीमाको छोरो विदेश जान लाएको भनेर पैसा माग 50,000 रुपियाँ।
ओहो, मलाई देख्नु साथ चाहिँ नि हान्ने गोरुले जस्तो गर्छ किन्नेले देला र भने आमा।
हे तेरिका, अनि विदेश जाने मान्छेलाई नै बोकेर गएपछि त दिन्छ होला नि। अनि सुन, पैसा माग्दाखेरि आफू ठुलो भएर माग्ने होइन, सानो बनेर माग्नुपर्छ।
सानो भएर?
अँ
ठिकै छ है, हुन्छ हुन्छ। हेलो प्रेम दाई, जाउँ त अब पैसा खोज्नलाई। नजाउँ भने पनि नमिल्ने होइन, अब आफ्नै चाहिँ नि सानी आमाको छोरो पऱ्यो, तीमाथि आमाले फेरि फोनमा हुन्छ हुन्छ नानी ल म यता व्यवस्था गरिदिउँला भनेर पठाइसकेको रहेछ। ला हामीसँग सुखको छैन। भोलि पढ्दा पढ्दा हजुरहरू नै हो लागे त।
ल
सानो भएर कुरा गर्ने होइन त,
एकदम सानो भएर पैसा माग्दाखेरि।
ल ल ल ल हस्।
बिचरा यो अब विदेश जाने भयो, के गर्नु, आफ्नै देशमा के गरेर केही काम गरेर बसे नि हुन्थ्यो। हुन त यो देशमा काम गरेर के भन्नु र, जतै झगडा उतै झगडा यतै झगडा।
यो गुन्द्रुक राम्ररी केलाएन नि।
हुन्छ, केलाइरहेको छु त।
अस्ति पनि खाँदाखेरि सबै ढुङ्गा लागेको थियो, यो पनि हो केलाई? केलाउँछस् भने राम्ररी केला, कुनै पनि काम गर्दा पर्फेक्ट पो गर्नुपर्छ त।
कृष्ण दाई नमस्ते।
अरे डाका, के नाटक गरे आयो तैँले?
नाटक गरे होइन क्या, नाटक गरे होइन। कृष्ण दाई कहाँ गएर कुरा गर्दाखेरि सानो भएर कुरा गर्नु भनेको छ आमाले, त्यही भएर यसरी चाहिँ नि कुरा गरे, फेरि उठ्दाखेरि ठुलो भइहाल्ला भनेर। अझै योभन्दा नि सानो बनिदिउँ कि?
ल ल भोबो बोल्छु, योभन्दा धेरै सानो बन्नु पर्दैन। बरु के भन्न आएको उठेरै भने पनि हुन्छ।
कुरो त ठिकै हो, तर आमाले सानै बन भन्ने छिन् क्या, नउठौँ होला नेप्स।
नाटक गर्छ यो डाका। भोबो सानो बनेर कुरा गर्नु पर्दैन, ठुलै भएर कुरा गरे पनि हुन्छ। भन् के भन्न आएको?
किने पनि ठुलै भएर कुरा गर भन्छ त, दाइको अगाडि सानो पनि हुन्छ, ठुलै कुरा गरिदिउँ क्या हो त?
बाबाले भनिसक्नु भयो त, ठुलै भएर कुरा गर
ठिक छ, उसो भने ठुलै भएर कुरा गरिदिउँ होइन। हेलो प्रेम दाई, हजुर यता आउनुहोस्। उहाँ चाहिँ क्रिस, मतलब कृष्ण, उहाँ चाहिँ मेरो दादा। मेरो दादा विदेश जान लागेको, पैसा अलिकति अपुग भएछ कि, 40-50 हजार रुपियाँ दिउँ त, 40-50।
के भन्छ यो ढाका?
ठिकै भन्दैछु होइन प्रेम दाई, ठिकै भन्दैछु। अब बरु दिन चाहिँ दिने, क्यासमा दिने हो कि चेकमा दिने हो? छिटो गरिहालौँ त, दादा ढिलो भइसक्यो, पछि कमाएर आएपछि तिर्छ होइन दाइ? तिर्नुहुन्छ नि?
तिर्छु म।
तिर्नुहुन्छ। के बाउ छोरी गरेर होला, राम्रो मुखले भने सुनेन, छोडिदेऊ न यार।
सुने हजुर, सुने बल्छी सर, सुने, कुरो बुझे पनि। एकछिन है, म भित्रबाट क्यासै लिएर आउँछु।
या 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 क्यासै ल्याइदिन्छ अरे। अब चाहिँ नि हामीलाई कहाँ अब भिजा आउनु लागिसक्यो, फेरि ब्याङ्कमा गएर चाहिँ लाइन बसेर चेक काट्ने फुर्सद छ त होइन?
बल्छो, तिमीले किन बाबासँग त्यसरी बोलेको?
हजुर कस्तो किन त्यसरी बोलेको? हाम्रो इच्छा नि होइन, ठुलो मान्छे भएर बोल भनेपछि ठुलो।
डाका ऋण माग्न आउने त्यही पनि थर्काएर अब हाम्रो घरतिर फर्केर आउलास्। फर्केर आइस भने तेरो ढाड भाँच्छु म।
त्यसरी नहाने भए हुन्थ्यो बाबा।
चुप।
ए बाटुली, तँ एकछिन घरको काम गरेर बस है, म एकछिन त्यहाँ मार्सकमा पुगेर आउँछु।
किन जानु पर्यो होला फेरि?
जिन भयो नि काम छ कि गर्न भनेको मान न कुरोको।
काम पनि कति गर्नु पर्यो हो।
अब पैसा माग्ने मान्छे पनि त्यसो ठुलो भएर बोलेर मिल्छ त बल्छी?
बोल्न त सानै भएर बोल्छु भने हो नि, आमाले जे जे सिका त्यही गरेर यसरी गरेर बोल्न खोजे होइन। त्यही किस्नेले चाहिँ नि ठुलै भएर बोले नि हुन्छ भनिदियो, मलाई नि होला त नि भनेर यो ट्याङट्याङ दिएको त झन्डै मारेन नि, कुरो बिग्रिहाल्यो।
त्यही त भने, अब उता मेरो भिजा आउनु लागिसक्यो, यता पैसा खोजेको पाएकै छैन, के गर्ने होला त हेत्तेरिका।
त्यही त भने प्रेम दाई, तर ठिकै छ ठिकै छ, तपाईँ पिर नगर्नु। त्यो किस्नेले नदिए पनि हाम्रो गाममा किस्ने भन्दा नि अर्को अझै मनकारी मान्छे छ क्या, राजु मास्टर। ए पढाउनु चाहिँ पढाउनु नाम मात्रै हो होइन, तर मसँग चाहिँ अलिअलि सम्बन्ध बिग्रिया छ। अघि नै मैले बिहान अलिकति अन्डा सन्डा फुटाइदिएँ कि, मसँग खासै बोलचाल छैन। तपाईँ आफै गएर माग्नु, दिन सक्छ ल।
अनि चिन्दै नचिनेको मान्छेलाई पैसा देला नि त मलाई।
तपाईँको कुरा पनि ठिक हो प्रेम दाई, तर त्यसको आइडिया मसँग छ क्या, मसँग। अब त्यो राजु मास्टर भन्ने मान्छे चाहिँ अलिकति प्रशंसाको भोगी छ क्या। तपाईँ चाहिँ नि गएर तपाईँ त कस्तो राम्रो मान्छे, मास्टर जस्तो मान्छे, यो गाउँको खतरा मान्छे भनिदिनु, फरक फुरुकै हुन्छ। तीमाथि फेरि म चाहिँ नि भिजा आउनु लागिसक्यो, विदेश जानला भनिदिनु न। यहाँ विदेश जाने मान्छेलाई कत्रा कत्रा ऋण दिइरहेको हुन्छ मान्छेले। ल अनि आउनु, टाढेबाट घर देखाउँछु है, ल तपाईँ गएर कुरा गर्नु।
तेरो कुरा पनि ठिकै हो है बल्छी।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब मास्टरनी घरमा भयो भए हजुरको व्यवहारको कुरो मिल्थ्यो, अब पैसा दिन त हुन्थ्यो नि। भोलि आउनु नि त, भोलि ऊ आएपछि उसैसँग कुरा गर्नु।
ल ठिकै छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
तपाईँलाई त हामीले चिनेनौँ नि त।
अब कहाँ चिन्नु नि, पहिलो पटक भेट भएको छ, चिनिहाल्नुहुन्छ नि। खै यसो नजिक हुनु त,
नजिक हुनु
एउटा फोटो खिचौँ।
अब खिच्यौँ त खिच्यौँ, अब के छ र बाबु को के हो चिन्यान छैन, फोटो खिच्न लाए बाबुले।
खिच्नु र
ल
आहा, बस। हजुरको नाम राजु मास्टर होइन?
हजुर हजुर, नाम पनि थाहा रहेछ फेरि।
त्यही त,
अब यो फोटो फेसबुकमा हालेर हजुरलाई ट्याग गर्छु।
बस्नुहोस् है त, यहाँ टाटा पनि फ्री छ फेरि।
मेरो पनि त्यही छ।
ल
ल गयो, फेसबुकमा गयो, हजुरलाई पनि ट्याग गरेको छु है।
ए आएछ आएछ। कस्तो मिले जोडी बुढाबुढी।
यस्तो राम्रो मिलेको चखेवाको जस्तो जोडीलाई फेसबुकमा बुढाबुढी भनेर हालिदिँदा के भयो त हजुर?
ल के भन्नुभएको भाइले, कहाँ हामी बुढाबुढी हौँ त?
त्यो हो नि।
हेर न त्यहाँ पैसा दिनुपर्छ भनेर अझ बुढाबुढी होइन रे, प्रशंसा अझै पुगेन कि क्या हो? नढाँट्नु नढाँट्नु, उहाँ मास्टरनी साहबको फेस हेर्दा बित्तिकै मास्टर साहबलाई कति धेरै माया गर्नुहुन्छ भन्ने मैले थाहा पाइसकेँ। अनि अर्को कुरा, मास्टर साहबको अनुहार हेर्दा मास्टरनी साहबलाई कति माया गर्नुहुन्छ भन्ने त्यो पनि थाहा पाइसकेँ मैले।
ए भाइ, तिमीले भन्न खोजा के? गर्दन भाँच्नु पर्यो तिम्रो।
ए नरिसाउनुहोस् न हजुर, जसले जे भने पनि विश्वकै नम्बर 1 बुढाबुढी भनेको तपाईँहरू नै हो।
विश्वको नम्बर
हाँस्नै पर्ने भयो त ढाड।
अर्काको लोग्ने स्वास्नीलाई आएर चाहिँ तिमीहरूका लोग्ने स्वास्नीका जोडी भनिरहेको छ अर्काको। भाउजू नरिसाउनु है, मेरो त डिभोर्स हुन्छ त्यस्तो पाराले त। त्यो मास्टर नि आयो भने के भन्छ?
त्यही त।
कस्तो कस्तो मान्छे आउँछ घर पनि यसलाई त।
कस्तो चाहिँ नि कुरै नबुझिकन बुढाबुढी भनेर प्याट्ट फोटो खिचेर फ्याट्ट फेसबुकमा हालिदिएको थियो।
अब मलाई के थाहा त, झन् बुढाबुढी भनेर मक्ख पर्छन् कि भनेर फोटो खिचेर फेसबुकमा हालिदिइहालेँ, झन् कुरो बिग्रिहाल्यो नि। अब ऊ त भिसा आउनु लागिसक्यो, पैसा छैन, के गर्ने त?
मसँग छ पैसा,
पैसा सरेर
गाउँमा कसैले पत्याएनन् होइन?
पत्याएनन् नि
अनि त्यसरी पैसा माग्दा पनि कसैले पत्याउँछ त? झन्डै मार्नु भएन हौ बाबाले।
त्यही त भने बहिनी, ऊ त भिसा आउनु लागिसक्यो, यो त पैसा नभएर टेन्सन भइरहेको छ।
अब टेन्सन नलिनु न, म दिन्छु पैसा। ल बल्छी,
बल्छी?
पैसो। नेप्स त होइन है नेप्स, यत्रो विधि पैसा कहाँबाट आयो?
जहाँबाट आयो नि आयो, अहिलेलाई काम चलाउ न। अहिले म जान्छु है बल्छु।
ओहो बल्छी, यिनी बहिनी त कस्तो मन परेको रहेछ नि।
त्यही त भने त। छोरी त एकदम मनकारी छिन् त नि ती नेप्स त। ऐया
त्यही त भने, बाबुले कुटेर लखाट्यो, छोरीले झ्याप्पै पैसा दिन् त।
झ्याप्पै पैसा दिने। अब तपाईँलाई पैसा दिन्, मलाई चाहिँ नि मन मुटु सबै दिइसकिन्।
पैसा त यहीँ राखेको थिएँ, कता गयो हो? पसिनै आयो खोज्दा खोज्दा, कहाँ चाहिँ राख्यो होला त? त्यही सिरानीमा राखेको। ए नेप्टी, त्यो सिरानी मुनि राखेको 50,000 तैँले देखिस्?
अह, मैले त देखेको छैन त बाबा।
त्यही सिरानी मुनि राखे जस्तो लाग्यो त, कहाँ चाहिँ गयो होला त?
खै मैले त देखिनँ त।
ओए, कि घरमा कोही आएको थियो?
खै बाबा, घरमा त कोही पनि आएको जस्तो लाग्दैन मलाई त।
त्यो कत्लेले सानीमाको छोरो को दाजु कि को भन्दै थियो नि, त्यसलाई विदेश पठाउन पैसा चाहियो भन्दै थियो। कतै त्यसैले त चोरेर लगेर डाकाले।
बिचरा, अघि हजुरले गाली गरेर पठाइदेखि यतातिर पाइला त टेकेको छैन, त्यही पनि उसले भित्र गएर चोरेर लाने हिम्मत त कहाँ गर्छ होला र बाबा?
ल ठिकै छ, अब गाउँभरि पैसा हराएको हल्ला गर्नुपर्छ। कसैले डराएर राखिहाल्यो भने राखिहाल्यो, राखेन भने चामल फुकेर गाउँभरिकालाई खुवाइदिनुपर्छ। अनि त्यो पैसा त्यहाँबाट जसले चलाएको हो त्यसले रगत छाड्छ, अनि थाहा हुन्छ चोर को हो भन्ने कुरा। ल छोरी, त घरमा बस्दै गर, म गाउँभरि हल्ला पिटाउँछु, त्यसको त बेइज्जत गर्नुपर्छ।
ला, अब के गर्ने होला?
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
के भयो र किसन दाइ?
के हुनु नि प्यारी, हेर न, घरमा सिरान मुनि 50,000 राखेको थिएँ, अहिले चाहेर झिक्न लागेको पैसै छैन। कसले चोर्यो होला त घरमा आएर?
राम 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 राम, त्यत्रो 50-50 हजार कसले चोर्यो होला केटा हो?
त्यही त भने हो, कतै तपाईँले राखेको ठाउँ बिर्सिनु भएको त होइन नि कृष्ण दाइ?
के कुरा गर्छ यो माने, कसैले आफूले राखेको ठाउँ पनि भुल्छ? त्यो पनि थोरै हो र, 50-50 हजारको कुरो छ यहाँ।
त्यसो भएदेखि त कसैले न कसैले चोर्या हो कृष्ण दाइ यो। हेर्नु कृष्ण दाइ, पछि त्यो चोर भेटाएपछि नि त्यसको ढाड चाहिँ ठनक्कै भाँच्नुपर्छ। केही गरी ढाड भाँच्ने मान्छे भेटाउनु भएन भनेदेखि हामीलाई भन्नु, हामी भाँच्छौँ त्यसको ढाड।
त्यो त परिगयो नि पाङ्रे।
अनि
ल, मेरो गाउँमा मेरो पैसा हराएको कुरा अरूलाई पनि भन्नु छ, म लागेँ त्यतै।
ल हस् कृष्ण दाइ, जाउँ जाउँ।
ल जाऊ तिमीहरू।
हो केटा हो, कृष्ण दाईको 50-50 हजार कसले चोर्यो होला?
खै
को रहेछ यार त्यत्रो त्यत्रो पैसा चोर्ने?
ल बाबु, विदेश जाँदैछस्, राम्रोसित गएस्, अर्का देशमा जाँदैछस्, आफ्नो जिउको ख्याल राखेस्। ल चिरञ्जीवी हुनु। के गर्नु बा, यस्तो बुढेसकालमा अब तिमीहरूसित टाढा बस्न पर्ने हो, भाग्यमानी भएस्। बिचरा आमा उता एक्लै छ, अब म पनि बुढी भइसकेँ। यहाँ हुँदा त यसो आउन जाने गर्थिस्, अब त टाढा हुने भइस्।
हे तेरिका, यी आमा हिँड्ने बेला के गरिरह होला, के टाढा हुने भयो भनेर के पिर गरिरह।
ल ल बाबु, तल पनि टाढा पुग्नु पर्छ, बिस्तारै जाऊ ल।
ल
ल बाबु, ल भाग्यमानी भएस्, ल ढोग्नु पर्दैन, ल जाऊ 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 ल
ल राम्रोसँग बस्नु होला आमा है, बल्छी राम्रोसँग बस्छ।
ल ल ल ल दाइ, ल राम्रोसँग जानु, शुभयात्रा शुभयात्रा है शुभयात्रा।
ल ल। ए ए ए ए एउटा कुरा चाहिँ नभन्ने मलाई।
के कुरा हो? एउटा कुरा भने के कुरा? हिँड्न ला मान्छेलाई है तेरि।
अनि त्यो 50,000 रुपियाँ चाहिँ कसको घरबाट कहाँबाट मागेर ल्यायो ल भन् त?
त्यो बल्छीको गर्लफ्रेन्ड छैन नेप्टी?
ए कृष्ण बाबुको घरबाट ल्याएको?
कृष्ण बाबुको या के नि। ल दाइ ढिला हुन्छ, शुभयात्रा, राम्रोसँग जानु होला।
ए ल बाबु, ल भाग्यमा बिस्तारै जाऊ ल।
ल फेरि त्यो प्लेनको झ्यालबाट चाहिँ नि टाउको ननिकाल्नु है।
बिचरा गयो नि।
ठुक्क डाका, माग्दा पैसा नपाएपछि घरभित्रै पसेर चोरी छैन?
अब पैसा चोरे अरे, त्यत्तिकै मान्छेलाई चोर दोष चाहिँ नलाउनु है कृष्ण दाइ।
के रे के रे, अझै ढाँट्छस्? अहिले भर्खर तेरो दाई जाने बेलामा कृष्ण दाईकोबाट ल्याएको भनेर तेरी आमालाई भने होइनस् तैँले?
हो, तर चोरेर चाहिँ ल्याएन है।
तैँले नचोर्या भए मेरो घरभित्र राखेको पैसा तेरो घरमा कसरी आइपुग्यो?
मैले दिएको हो बाबा। खाँचो पर्दा चलाउन नपाउने पैसाको के अर्थ बाबा? उहाँहरूलाई खाँचो परेको थियो, त्यसैले तपाईँलाई नसोधिकन चलाइदिएँ।
कस्तो राम्रो कुरो।
अरू केही भन्नु छ?
पति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति